नमो नमः। नमो नमः। नमो नमः। नमो नमः। सर्वेभ्यो देवेभ्यो ऋषिभ्यो सिद्धेभ्यो बुद्धेभ्यो योगिभ्यो नमो नमः। नमो नमः। आज अन्तर्राष्ट्रिय योग दिवस, यो अन्तर्राष्ट्रिय मिलन, आजको 10औं अन्तर्राष्ट्रिय, नाम पनि अन्तर्राष्ट्रिय योग दिवस, हाम्रो कार्यक्रम पनि अन्तर्राष्ट्रिय। कोही अमेरिकामा, कोही दोहा खाडी मुलुक, कोही नेपाल, कता कताबाट जोडिनु भएको छ। सबैलाई सर्वेभ्यो मित्रेभ्यो नमो नमः। सर्वेभ्यो गुरुभ्यो नमो नमः। योगको सबैभन्दा ठुलो सुन्दरता मित्र भाव रहोस्, प्रेम भाव रहोस्, आत्मभाव रहोस्। उछुट्टिने, खण्डित हुने, टुक्रिने, अलग्गिने सोच सपनामा पनि नहोस्। यो भन्दै म आदरणीय वेदनिधिजीलाई र सञ्चालक मित्र रामजीलाई, सबै मित्र जो श्रोताको रूपमा हुनुहुन्छ, सहभागीको रूपमा हुनुहुन्छ र आदरणीय मित्र प्राध्यापक डाक्टर गोविन्दज्यूलाई, सबैलाई म नमन गर्न चाहन्छु। र यो योगको बेलामा योगमय संवाद सत्सङ्गका लागि जुन मौका मिल्यो, धन्यवाद दिन चाहन्छु। जीवन योगमय बनोस्। गीताको भाषामा योगः कर्मसु कौशलम, योगः कर्मसु कौशलम। अर्थात् तपाईँहरू खाडी मुलुकमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, कता कता हुनुहुन्छ। म अहिले कोटेश्वर काठमाडौँ शान्ति सेवा आश्रममा छु। हामी सबै आफ्नो आफ्नो क्षेत्रमा छौँ। त्यहाँ के चाहियो? कर्मसु कौशलम, अर्थात् श्रवण कौशलम, व्याख्यान कौशलम, समाधान कौशलम, सौन्दर्य कौशलम, व्यक्तित्व कौशलम, चिन्तन कौशलम, सबै कुरामा whatever the activities you perform, there should be that kind of beautiful combination. हरेकमा त्यो कुशलता, कुशलता कहाँ हुन्छ? जहाँ योग हुन्छ। कुशलता कहाँ हुन्छ? जहाँ आत्मभाव हुन्छ। कुशलता कहाँ हुन्छ? जहाँ योग भाव र त्याग भाव, अघि नै वेदनिधिजीले भन्नुभयो श्रेय, श्रेय भाव, श्रद्धा भाव सँगै हुन्छ। म खाउँ मैलाउँ भयो भने त्यो कर्मसु कौशलम भएन।
Good evening.
जाति, समुदाय, सम्प्रदाय, जिल्ला, संस्थाका समूहका नाममा खुम्चियौँ, संस्था र समूहका नाममा खुम्चियौँ, मठ मन्दिर चैत्य गुम्बा बिहारका नाममा खुम्चियौँ, त्यहाँ योग हुँदैन, त्यहाँ कर्मसु कौशलम हुँदैन। योग भनेको that is what the way you liberate, liberate, liberate yourself. There is no any kind of inbox. अहिले सारा दुनियाँको समस्या मानिस इनबक्समा जाँदैछ, फेरि जातिको नाममा, जिल्लाको नाममा, जन्म परम्पराका नाममा, अनेकौं प्रकारका सम्प्रदायका नाममा, अनेकौं प्रकारको संस्थाका नाममा, समूहका नाममा, अनेकौं प्रकारका आफ्ना स्वार्थी वृत्ति प्रवृत्तिका नाममा हामी फेरि inbox, we are trying to create some kind of inbox. हामी सोच्छौँ कि त्यो इनबक्समा हामी सुरक्षित रहन्छौँ, तर योगले भन्छ no inbox at all, only outbox. सर्वं प्राणमयं जगत।
सर्वम योगमयम जगत, सबैसँग जोडिने। त्यही कुरालाई गीताको अर्को सूत्र आउँछ, समत्वम योग उच्यते, समभावेन। त्यसैलाई बुद्धले सम्यक, त्यही समत्वमलाई अर्को भाषामा व्याख्या गर्ने हो। समतालाई तपाईँले व्याख्या गर्नुहुन्छ भने त्यसलाई तपाईँले सम्यकसँग पनि जोडेर हेर्न सक्नुहुन्छ। न सुख छ, न दुःख छ, न हार छ, न जित छ, न आफ्नो छ, न पराया छ। सबैप्रति तपाईँको सम्यक दृष्टि छ, टोटल ब्यालेन्स। र अहिले दुनियाँको समस्या खान पुगेन होइन, दुनियाँको समस्या मलाई यो आर्थिक रूपमा, भौतिक रूपमा अथवा शैक्षिक रूपमा अथवा अन्य कुनै रूपमा मैले आफ्नो जीवनको लागि पाउनुपर्ने आधार पाएन भन्ने मूल समस्या होइन। अहिले दुनियाँको मूल समस्या सबै कुरा भएर पनि we feel deprived. तनका लागि हुने, तनका लागि चाहिने सबै कुरा भयो, चेतनका लागि केही पनि भएन। त्यही भएर मान्छे आज सबै कुरा हुँदा हुँदै पनि दुखी छ। त्यही भएर गुरु गोरखनाथले योगको सजिलो सूत्र दिए, हाँसीबा खेलिबा धरिबा ध्यानम, हाँसीबा खेलिबा धरिबा ध्यानम, हाँसीबा खेलिबा धरिबा ध्यानम। मैले अगाडिको भन्न चाहेन, गुगल गर्दा हुन्छ, तपाईँलाई पनि थाहा छ, तपाईँहरू आफै पनि व्याख्यान गर्नुहुन्छ, आफै पनि लेख्नुहुन्छ, तर मलाई यो गुरु गोरखनाथको यति शब्दले पुग्छ, हाँसीबा खेलिबा धरिबा ध्यानम। यसैमा समत्वम योग उच्यते आयो, यसैमा योग कर्मसु कौशलम आयो, यसैमा योगका सम्पूर्ण सूत्रहरू आए, यसैमा योग चित्त वृत्ति निरोध आयो। पतञ्जलिको योग चित्त वृत्ति निरोध अर्थात् हिंसा वृत्ति निरोध, अर्थात् घृणा वृत्ति निरोध, अर्थात् अहिले रसिया युक्रेनको प्रसङ्ग जोडेर युद्ध वृत्ति निरोध, साम्प्रदायिक विद्वेष निरोध, जाति विद्वेष निरोध, वर्ग विद्वेष निरोध, कति निरोध, कति निरोध। तपाईँले योग चित्तवृत्ति निरोधलाई केवल त्यो सास तान्ने प्रक्रियासँग, केवल कोठामा बन्द गरेर पद्मासनमा बसेर 2 घन्टाको प्रक्रियासँग नजोड्नुहोस्। तपाईँले 2 घन्टा बिताउनुहुन्छ, आधा घन्टा बिताउनुहुन्छ, 1 घन्टा बिताउनुहुन्छ, एकदमै बिहान 4 बजे उठ्नुहुन्छ अथवा 3 बजे उठ्नुहुन्छ अथवा 5 बजे उठ्नुहुन्छ। अब इन्टरनेसनल लाइफमा टाइमको पनि भ्याल्यु छैन। कोही बिहान उठ्ने बेलामा सुत्छन्, कोही सुत्ने बेला उठ्छन्। इन्टरनेसनल लाइफ यस्तै छ। कसैको ड्युटी नाइट होला, कसैको डे होला। अब यो सबै कुरालाई हेरेर भन्नुपर्दा के त तपाईँले के गर्नुभयो, that's not more important. तर किन, कसरी होइन, किन। कसरीको उत्तर विज्ञान हो, किनको उत्तर ज्ञान हो। कसरीलाई खोज्दै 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 जानुस्, finally where you reach, finally where you reach, that is all science and technology. तपाईँसँग मोबाइल छ, यो मोबाइललाई अझ बढी मोर फङ्सनेबल कसरी बनाउने, मोर सस्टेनेबल कसरी बनाउने, मोर एट्र्याक्टिभ कसरी बनाउने, मोर हाई फ्रिक्वेन्सीवाला कसरी बनाउने, मोर कलरफुल कसरी बनाउने, के के छ, के के छ, कसरी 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 भनेको फाइनली के हो? The process towards the journey towards science and technology. तर त्योभन्दा ठुलो प्रश्न किन? अहिले दुनियाँले कसरी भन्ने प्रश्न गर्न खुब जान्यो, त्यही भएर नयाँ नयाँ प्रकारका टेक्नोलोजी आए, अहिले आर्टिफिसियल इन्टेलिजेन्स आयो, अब के के हुने हो केही थाहा छैन मान्छेलाई। Digital technology, digital revolution, it is beyond any imagination. तर डिजिटल टेक्नोलोजीले, डिजिटल रिभोल्युसनले, आर्टिफिसियल इन्टेलिजेन्सले दुनियाँका लागि चाहिने जति कुरा दिए तापनि सामग्री आयो, शान्ति आएन। सामग्री आयो, सन्तुष्टि आएन। मान्छेका लागि चाहिने कुराहरू आए, तर मान्छे मान्छे बन्न सकेन। मान्छेका लागि चाहिने सम्पूर्ण सुविधा उपकरण आए, तर मान्छे के हो त? उपकरण चाहिँ हुने, उपकरण चाहिँ हुने, तर मान्छेको अन्तस्करण नबन्ने। वेदान्तले त्यही भएर सुन्दर सूत्र भन्यो, चारवटा अन्तस्करण, मन, बुद्धि, चित्त, अहंकार। यसलाई बुझ्नुपर्छ है, यसलाई खोज्नुपर्छ है। त्यसलाई आदि जगतगुरु शङ्कराचार्यको जुन निर्वाण षट्कम छ, मनोबुद्धि अहंकार चित्तानि नाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमि न तेजो न वायु चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम। म मन होइन, बुद्धि होइन, अहंकार होइन, चित्त होइन। निरोधको कुरै छैन यहाँ, म होइनको कुरा छ। निरोध, अवरोध, समरोध, कुरा बुझ्नुभयो? निरोध, अवरोध, समरोध आदिको विरोध आदिको कुरै छैन यहाँ त। त्योभन्दा पनि आगे बढो, त्योभन्दा पनि आगे बढो। बाबामा हुँदै होइन, मन होइन, बुद्धि होइन, अहंकार होइन, चित्त होइन। त्यसो भए म को हुँ? म सत्स्वरूप हुँ, चित स्वरूप हुँ, आनन्द स्वरूप हुँ, चिदानन्द रूप शिवोहम शिवोहम। दुईटा सूत्र याद गरे पुग्छ। मनोबुद्धि अहंकार चित्तानि नाहम, होइन होइन होइन। त्यसो भए को हुँ? चिदानन्द रूप शिवोहम शिवोहम। त्यसैका लागि अघि नै मैले गुरु गोरखनाथको मित्रहरू जति व्यस्त हुनुहोस्, जहाँ हुनुहोस्, जे जस्तो परिस्थिति, दायित्व, कर्तव्य तपाईँले निर्वाह गर्नुपर्नेछ गर्नुहोस्, तर त्यो बेला एउटा सूत्र अपनाउनुहोस्। हाँसी बा खेली बा धरी बा ध्यानम, हाँसी बा खेली बा धरी बा ध्यानम। यो खेलिबा भनेको doing your different types of duties भनेको, अर्को भाषामा आहार विहार भन्छ नि, हो त्यो विहार। Your duties, your performances, your activities, के के छ तपाईँको? हाँसी बा खेली बा अर्थात् पढी बा लेखी बा सबै ध्यानम, सुनि बा ध्यानम, बोली बा ध्यानम, पढी बा ध्यानम, लेखी बा ध्यानम, खाई बा ध्यानम, करी बा ध्यानम, सुती बा ध्यानम, सुती बा ध्यानम, सबैमा ध्यान। रोई बा ध्यानम, कराई बा ध्यानम, सबै। All your positive whatever, सबमा तपाईँको ध्यान होस् र त्यसको जगमा के होस्? हाँसो होस्, प्रसन्न चित्त होस्, प्रसन्न भाव होस्। गीताले भन्छ प्रसन्न चेतसो ह्यासो बुद्धि पर्यवतिष्ठते। जसको चित्त प्रसन्न छ उसकै बुद्धि स्थिर छ। जगमा त्यसलाई राख्नुहोस्, अगाडि खेलिबा सबै प्रकारका क्रियाकलापहरू गर्नुहोस्, सबै प्रकारका आफ्ना दायित्वहरू निर्वाह गर्नुहोस्, तर याद राख्नुहोस् त्यसलाई लास्टमा तपाईँलाई कहाँ पुऱ्याउँछ? ध्यानम। ध्यानम यो डायनामिक ध्यान हो, आँखा बन्द गर्नेवाला बिहानको आधा घन्टावाला ध्यान होइन। तपाईँले आधा घन्टा आँखा बन्द गर्नुभयो, ध्यान गर्नुभयो, त्यो त प्रक्रिया हो, त्यो त पद्धति हो। यहाँ समस्या के भयो? मान्छेले प्रक्रिया र पद्धतिलाई बुझ्यो, तर यो प्रक्रिया र पद्धतिको मूल सन्देश के हो, यसको तत्त्व के हो, यसको सार के हो, मान्छेले त्यो बुझ्न चाहेन। त्यही भएर ध्यान गर्ने हो कि ध्यान हुने हो? Yoga is doing or yoga is being. Yoga is an exercise or yoga is to realize.
के हो? Yoga is removing illness. Yoga is removing illness or having wellness. के हो? के हो? Yoga is doing or yoga is being. के हो? मलाई त्यही भएर आजभोलि धेरै प्रकारका योगका संस्थाहरू चलेका छन् नेपालमा, बाहिर पनि बडा राम्रो भइरहेछ। नेपालमा हामीले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउँछौँ, किनकि नेपाल भगवान शिवको देश हो, नेपाल भगवान गोरखनाथको देश हो, नेपाल गौतम बुद्धको देश हो, नेपाल जनक जानकी याज्ञवल्क्य अष्टावक्रको देश हो, नेपाल भनेको सारा ऋषिहरूको देश हो। त्यसमा पनि विशेष रूपमा तपाईँले योगसँग ध्यानसँगै कुरा गर्नुहुन्छ भने बुद्ध पनि हाम्रै हुन्, गोरखनाथ पनि हाम्रै हुन्, जनक पनि हाम्रै हुन् र यी सबका आज मूलमा भगवान शिव आदिनाथ हाम्रै हुन्। त्यसले गर्दा हाम्रो राष्ट्रिय योग दिवसको रूपमा माघ 1 गते हामीले मान्ने गरेका छौँ भने फेरि विश्वसँग हातेमालो गर्ने हिसाबले हामीले अन्तर्राष्ट्रिय योग दिवस पनि मान्ने गरेका छौँ, जुन आजको प्रसङ्गसँग जोडिएको छ। हामी सबै कुरालाई सिक्छौँ, सिकाउँछौँ, सुन्छौँ, सुनाउँछौँ, तर यी सबै कुरा गर्दै जाँदा याद राख्नुपर्ने कुरा यो गरिने प्रक्रिया हो वा हुने प्रक्रिया हो। आजभोलि योगमा पनि मात्र आसन, आसन त गरिने कुरा मात्रै हो। शीर्षासन ठुलो हो कि शीर्षासन ठुलो हो कि शीर्ष भाव ठुलो हो, प्रश्न गर्न मन लाग्छ। एउटा खुट्टाले उभिएर वृक्षासन गर्नु ठुलो ठुलो हो कि दुई खुट्टाले सही तरिकाले सही भावले सही ठाउँमा हिँड्नु र पुग्नु ठुलो कुरा। कुरा बुझ्नुभयो? आँखा बन्द गरेर कुनै ध्यान, कुनै पद्धति, कुनै प्रक्रिया गर्नु ठुलो कुरा हो कि यही आँखै खोलेर सारा दुनियाँको सुन्दरतालाई सत्यम शिवम सुन्दरम यत सत्यम तत् शिवम यत शिवम तत् सुन्दरम सत्यम शिवम सुन्दरम। यहाँ आँखा बन्द गर्नु ठुलो कुरा वा आँखा खोल्नु ठुलो कुरा होइन। यहाँ बन्द गरिने र खोल्ने कुरै छैन, यो त प्रक्रिया हो। तपाईँलाई बन्द गर्न मन लाग्छ बन्द गर्नुहोस्, तपाईँलाई खोल्न मन लाग्छ खोल्नुहोस्, तर ध्यान त तपाईँको चिन्तनको विषय हो। ध्यान त तपाईँको त्यो योगस्थ, योगस्थ कुरु कर्माणि, योगस्थ कुरु कर्माणि, ध्यानस्थ कुरु कर्माणि, भावस्थ कुरु कर्माणि, त्यो हो नि त। अहिले त्यो भाग चाहिँ कमजोर भयो। योगस्थ, भावस्थ, ध्यानस्थ, प्रेमस्थ, कर्मस्थ, त्यो जुन हो नि त्यो अहिले अलिक कमजोर भयो, त्यो कमजोर। आसन चाहिँ बडा पावरफुल भयो। आसन गर्नु गलत होइन, एक होइन, दुई होइन, तिन होइन, तर आसन प्रक्रिया हो। हामीले आसनलाई योग भन्ठान्यौँ, हामीले गर्नुलाई योग भन्ठान्यौँ। योग त समग्र जीवन हो, योग समग्र जीवन हो। त्यही भएर गुरु गोरखनाथले भने संयोगम योग मित्याहुर जीवात्मा परमात्मनो। जीवात्मा र परमात्माको जुन मिलन हो, जीव र शिवको जुन मिलन हो, संयोगम योग मित्याहु। त्यो यदि तपाईँले योग गर्नुहुन्छ मात्र तपाईँको चाहिँ बडीको कुनै उपचारको हिसाबले भने ठिक छ, गर्नुहोस्, नराम्रो कुरा केही भएन, राम्रै कुरा भयो। औषधि खानुभन्दा तपाईँले बिहान उठेर कपालभाती गर्नुभयो, राम्रै गर्नुभयो। इन्जेक्सन लगाउनुभन्दा तपाईँले भस्त्रिका गर्नुभयो, राम्रै गर्नुभयो। तपाईँले बिहान उठेर 12-12 पटक सूर्य नमस्कार योग गर्नुभयो, राम्रै गर्नुभयो। तर बुझ्नुहोस्, योग शरीरका लागि होइन। Yoga is not for the body. Yoga is not only for the body. Yoga is not only for the body, but through the body.
कुरा बुझ्नुहोस्। Yoga is not only for the body but through the body. हामी थ्रुमा जान सकेनौँ, हामी फोमा गयौँ, गाडी अटक गई। हामी थ्रुमा जान सकेनौँ, हामी फोमा गयौँ। त्यही भएर मेरो निवेदन हजुरहरूलाई, yoga is not only for the body but through the body. अरे बाबा, यो शरीर पाएको त कुनै विशिष्ट उद्देश्यका लागि हो नि। What is that? तत् किम? तत् महत् लक्ष्यम किम? तत् विशिष्टम उद्देश्यम किम? तस्य चिन्तनं भवेत्, तस्य कृते अस्माकं जीवनस्य समर्पणं भवेत्। यदि तपाईले योगलाई केवल शारीरिक उपचारको लागि सोच्नुहुन्छ भने त के भर त मेडिकल साइन्सका औषधि पनि खाएर के पो बिग्रिन्छ त? ट्रेकिङ गरेर के पो बिग्रिन्छ त? ट्रेकिङ गर्नुहोस्, वकिङ गर्नुहोस्, जिममा जानुहोस्, स्विमिङमा जानुहोस्। आजभोलि कैयौँले अझ शरीरको उपचारका लागि कुरा गर्दा स्विमिङलाई झन् राम्रो मानेका छन्। तपाईँले होइन, म त स्विमिङमा, ट्रेकिङमा, वकिङमा, जगिङमा, जिममा यस्ता यस्ता कुरामा टाइम वेस्ट गर्न चाहँदैन, म योग गर्छु भन्नुहुन्छ भने राम्रो सोच्नुभयो, स्वागत छ। तर योगलाई बुझ्नुहोस् है, योगलाई बुझ्नुहोस् है। अहिले कस्तो योग भयो, न जग छ न गजुर छ, बिचको फ्याट्ट एउटा कुरा लिएको छ आसन। अझ कैयौँले त आसन पनि छाडेर एकपल्ट ध्यानमा हान्दे, कसैले प्राणायाममा हान्दे। पहिले जगमै पहिले यम नियममा त जानुहोस्। यम, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, पाँचवटा कुराको पालन नगर्ने मान्छेलाई आसन गर्ने अधिकार पनि छैन। कुरा त शास्त्रलाई सम्मान गरेर गर्नु पर्यो नि। नियमको परिपालन नगर्ने मान्छेलाई आसन गर्ने अधिकार छैन, प्राणायाम गर्ने अधिकार छैन, ध्यान गर्ने अधिकार छैन। किन नियमले त भनेकै छ नि, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानानि नियमा भनेको छ। अझ गुरु गोरखनाथले त यम पनि 10, नियम पनि 10। अहिंसा सत्यमस्तेयम ब्रह्मचर्यम क्षमा धृति दयार्जवम मिताहार शौचम चैव यमा 10। 10 प्रकारको यमको व्याख्या गर्नुभएको छ। 10 प्रकारको यम, 10 प्रकारको नियमको साधना नगरेको मान्छेले, बेसिक नर्सरी क्लास पास नगरेको मान्छेले अथवा बेसिक स्कुल लेभलको एक्जाम पास नगरेको मान्छेले कलेजमा एडमिसन पाउँछ? स्कुलिङ पुरा नगरेको मान्छे, स्कुल लेभलको एक्जाम नगरेको मान्छेले आजभोलि कलेज होइन अझ युनिभर्सिटीको पोस्टडकको कुरा गरिराखेको छ। त्यसले गर्दा के भयो, दुविधा में दोनों गए, माया मिली न राम, न इधर के रहे न उधर के रहे, अटक गए, लटक गए, भटक गए। मित्रहरू, हाम्रो शास्त्रले भन्छ जीवेमा शरद शतम, 100 वर्ष बाँच्ने भन्छ। जीवेमा शरद शतम, 100 वर्ष बाँच्ने। तर ख्याल गर्नु होला, आधा अधुरो व्याख्या गरेर, आधा अधुरो प्रवचन गरेर, आधा अधुरो वेदका मन्त्र लिएर आफ्नो स्वार्थ पूर्ति गर्न पाइँदैन, आफ्नो व्यवसाय चलाउन पाइँदैन, नाम धाम कामको पछाडि लागेर दुनियाँलाई उल्लु बनाउन पाउँदैन, दुनियाँ भ्रमण गरेर सबलाई संस्थाका सदस्य बनाएर, आजीवन सदस्य बनाएर, मानवता सदस्य बनाएर मेरो संस्था ठुलो, मेरो आश्रम ठुलो, मेरो मन्दिर ठुलो, मेरो प्याकेज ठुलो, लेलो लेलो भन्न पाइँदैन। यदि तपाईँले जीवेमा शरद शतम भन्नुहुन्छ भने तपाईँलाई साथै भन्नुपर्छ के, शृणुयाम शरद शतम, 100 वर्ष बाँचो त राम्रो कुरा सुन्दै बाँचु। प्रभवाम शरद शतम, 100 वर्ष बाँचो त राम्रो कुरा बोल्दै बाँचु। पश्येम शरद शतम, 100 वर्ष बाँचौँ तर राम्रो कुरा हेर्दै बाँचौँ, 100 वर्ष बाँचौँ तर अधीना श्याम शरद शतम, दिनहीन दुर्बल भएर नबाँचौँ। आज भोलि तपाईँको लाइफ एक्सपेक्टेन्सी चाहिँ बढ्यो। आज कोटेश्वर शान्ति सेवा आश्रममा सत्सङ्ग थियो, केही हाम्रो ज्येष्ठ नागरिकका मित्रहरू पनि आउनुभएको थियो। उहाँलाई प्रसङ्गवश हाँसोमाले भन्दै हुनुहुन्थ्यो, अब पहिले पहिले त हाम्रो पनि आयु यस्तै थियो गुरु, आजभोलि त नेपालमा पनि ज्येष्ठ नागरिकको पनि अब चाहिँ बुढा बुढा पनि आजभोलि ज्येष्ठ नागरिकमा आउँछन्। पहिले पहिले मान्छे पाउन गाह्रो हुन्थ्यो, अब त 70 75 80का मान्छे पनि ठमठम गर्दै कपाल सपाल चाहिँ कालो लगाएर आउँछन् भने हाँसो गरिरहेको थिएँ। आजभोलि भन्ने बेला ज्येष्ठ नागरिक चाहिँ पहिले जस्तो लत्रिएका झुम्रिएका छैनन्, अहिले त 60 70 80 पुगिसक्यो, तर एकदम सुटेड बुटेड भएर आउँछ भन्ने एउटा हाँसोको कुरा हो त्यहाँ। यानि कि मित्रहरू सुटेड बुटेड हुन पाइन्छ, कपालमा कालो लगाउने मन छ भने लगाउन पाइन्छ, तर याद राख्नुहोस् कपालमा कालो लगाउँदा लगाउँदै तपाईँमा कतै कालो सरेको छ कि? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कपालमा कालो लगाउँदा लगाउँदै तपाईँमा कालो भाव आएको छ कि? बिहान 4 बजे उठेर 2 घन्टा ध्यान गर्छु भन्दा भन्दा म त बिहान 4 बजे उठ्नेवाला ध्यान गर्नेवाला भन्ने तपाईँमा अहङ्कार आएको छ कि? म त यति राम्रो योग गुरु हुँ, मेरा यति राम्रो चेला छन्, यतिका सङ्ख्यामा चेला छन् भनेर तपाईँमा चेलाको सङ्ख्या गन्ने, चेलाको सङ्ख्या गन्ने, आफ्नो फेसबुकको लाइक र कमेन्ट गर्ने त्यो व्यावसायिक वृत्ति जागेको छ कि? मित्रहरू सावधान। त्यही भएर yoga is doing or being. हिजो पनि हामीहरूको कार्यक्रम थियो विश्व ओमकार एकता महाअभियानको संयोजनमा योग सम्बन्धी देश विदेशका विद्वान गुरुहरू मित्रहरू सहभागी हुनुहुन्थ्यो। आज पनि म दिनभरि यस्तै कार्यक्रममा छु। बिहान आज नेपालमा आफू र समाजका लागि योग 10औं अन्तर्राष्ट्रिय दिवस भक्तपुरमा कार्यक्रम थियो। काठमाडौँका सम्पूर्ण योग संस्थाहरू राष्ट्रिय स्तरको कार्यक्रम त्यहीँ थिए, प्रधानमन्त्री लगायत सबै त्यहाँ थिए। रमाइलो थियो, मेला थियो, रमाइलो रमाइलो नै लाग्छ, लाग्नु पनि पर्छ। मेला मेला जस्तो मिलन हो, सबै हो, रमाइलो पनि लाग्छ। तर साथै फेरि प्रश्न पनि जाग्छ, कता कता योग प्रदर्शन भयो कि? योग त दर्शन हो, न्याय दर्शन, वैशेषिक दर्शन, सांख्य दर्शन, योग दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन। यो दर्शन बुझ्दै जाँदा, यो दर्शन बुझ्दै जाँदा, यो दर्शन बुझ्दै जाँदा सबै कुरा हराउँदो रहेछ, सबै कुरा हराउँदो रहेछ। गुरु गोरखनाथ त्यही भएर ठोकेर भनिदिए, योग मार्गात परो मार्गो नास्ति नास्ति श्रुतौ स्मृतौ। योग मार्ग भन्दा ठुलो अर्को मार्ग छैन, छैन, छैन। शिवेन कथित पुरा, भगवान शिवले भन्नुभयो, बाबा योग मार्ग भन्दा ठुलो अर्को कुनै मार्ग नै छैन। अन्य मार्ग नास्ति नास्ति नास्ति। यदि नास्ति चेत अधुना अस्माकम आचरणम कीदृक् अस्ति। हाम्रो जुन अहिलेको वर्तमान समयमा योगको नाममा आचरण छ कि यस्तै योगको लागि भनेको हो? योग भनेको मेडिकल साइन्सको विरोधमा जन्मिएको कुनै पद्धति होइन। योग भनेको अल्टरनेटिभ ट्रिटमेन्ट होइन। योग भनेको अल्टरनेटिभ मेडिकल साइन्स होइन। योग भनेको वैकल्पिक स्वास्थ्य चिकित्सा होइन। योग त योग हो, योग त योग हो। ठिक छ, दुनियाँमा कम्पिटिसनको लागि तपाईँले योगलाई वैकल्पिक चिकित्साको रूपमा स्थापित गर्नुभयो, अथवा योगलाई हामी सबैले मिलेर मूल चिकित्साकै रूपमा स्थापित गर्यौँ, योगलाई हामीले वैकल्पिक स्वास्थ्य विज्ञानका रूपमा अथवा मूल स्वास्थ्य विज्ञानका रूपमा स्थापित गर्यौँ, राम्रै गर्यौँ। तर बाबा यो त सानो कुरा हो, सानो कुरा हो। योग शरीर विज्ञान होइन, चेतना विज्ञान हो। त्यो चेतनाको अनुभूतिको लागि यो शरीर हो, यो तन त्यही चेतनको अनुभूतिको लागि। त्यही भएर हाम्रो शास्त्रले यो हाम्रो शरीरलाई, हाम्रो जीवनलाई कर्म योनि भनेको। त्यो कर्म के हो त? त्यो कर्म के हो त? त्यही चेतनाको बोध हो। त्यही भएर मित्रहरू प्राणायाम गर्नुहोला तपाईँको आफ्नो आफ्नो आवश्यकता अनुसार। तपाईँलाई स्ट्रेस म्यानेजमेन्ट गर्नु छ कि, तपाईँलाई आफ्नो एङ्जाइटी म्यानेजमेन्ट गर्नु छ कि, तपाईँलाई आफ्नो इगो म्यानेजमेन्ट गर्नु छ कि, तपाईँलाई आफ्नो पेट म्यानेजमेन्ट गर्नु छ कि, भुँडी म्यानेजमेन्ट गर्नु छ कि, के छ? त्यसो बेला कपालभाती गर्ने हो, भस्त्रिका गर्ने हो, उज्जाई गर्ने हो, गर्नु होला। अनुलोम विलोम गर्नु होला।
सूर्य नमस्कार योग गर्नु होला, आफ्ना आफ्ना आवश्यकता अनुसार कुन कुन प्रकारको मुद्रा हो, कुन कुन प्रकारको प्राणायाम हो, कुन कुन प्रकारको आसन हो गर्नु होला। तर फेरि मेरो निवेदन, योग गरिने प्रक्रिया मात्रै होइन, योग प्राणायाम होइन, योग त प्राणबोध हो, योग त प्राणानुभूति हो, योग त प्राणानन्द हो। त्यो प्राण प्राण प्राणमा प्रणव खुलेको, प्राण प्राणमा प्रेम रमेको, प्राण प्राणमा जीवन मेरो, प्राण प्राणमा जीवन मेरो, प्राण प्राणमा जगयो प्यारो, प्राण प्राणले जगयो प्यारो, सर्वं प्राणमयं जगत। प्राणलाई त्यसरी अहिले मैले हजुरसँग निवेदन गर्न खोजेको विषय, अहिले हामी यति मेकानाइज्ड भयौँ, हामी अहिले यति प्रोफेसनल हुने, यो वर्ड यस्तो अहिले क्याची भयो मान्छेको लागि, हरेक मान्छे प्रोफेसनल हुन लाग्यो। म हाँसो गर्छु, हामी स्पिरिचुअल मान्छे, हामी सेवा गर्ने मान्छे, हामी गुरुकुल आदि अनाथालय आश्रम आदि चलाएर हिँड्ने मान्छे, यो प्रोफेसनल वर्डबाट हामी यति किन हिप्नोटाइज भएको? के हो प्रोफेसनल बन्नु भनेको? प्रोफेसनल बन्नु भनेको हरेक गुरुले गाडी राख्नुपर्छ भन्न खोजेको तपाईँले? के हो प्रोफेसनल बन्नु भनेको? हरेक गुरुले फेसबुकमा यति हजार सदस्य बनाएको हुनुपर्ने, लाइक र कमेन्टको सङ्ख्या हुनुपर्ने, हरेकको युट्युब हुनुपर्ने, के त्यही हो प्रोफेसनल हुनु भनेको? के हो प्रोफेसनल हुनु भनेको? गुरु हिँड्ने बेलामा दुईजना फोटो खिच्ने मान्छे, भिडियो खिच्ने मान्छे, आफूभन्दा अगाडि र पछाडि मन्त्री हिँडेको जस्तै लिएर हिँड्नु पर्ने, त्यही हो प्रोफेसनलिजम? यदि यही प्रोफेसनलिजम तपाईँले खोज्नु भएको हो भने त्यही बाटो हिँड्नुहोस् त। फेरि योगको मार्ग त त्यागको मार्ग हो, यो त श्रद्धाको मार्ग हो, यो त प्रेमको मार्ग हो, यो त आकाश हेर्दा हेर्दै आकाशमा लीन हुने कुरा हो, यो त हावाको स्पर्शमा त्यसैमा विलीन हुने कुरा हो, यो त तारासँग, चन्द्रमासँग, यो अनन्त सत्तासँग, अनन्त अस्तित्वसँग पागल जस्तो कुरा गर्ने, संवाद गर्ने, सम्यक भाव, योग भाव स्थापित गर्ने कुरा हो। न यो दाढी हो, न यो भुँडी हो, न यो माला हो, न यो युट्युब बनाउँदै च्यानल बनाउँदै हिँड्ने कुरा हो। कुरा बुझ्नु। हिजो हाम्रो अन्तर्राष्ट्रिय योग दिवस 15-20 जना साथीहरू हामीले पनि जोडेका थियौँ। नाम नभनौँ, इन्डियापट्टिको एकजना साथीलाई उहाँले चाहिँ, मैले नाम राखेँ, म नाम र सम्मानले नाम राखेको थिएँ, उहाँले चाहिँ मलाई अलिकति, तर शिष्टता चाहिँ अपनाउनु भयो, उहाँलाई पनि मेरो स्ट्याटस थाहा छ। उहाँले चाहिँ गुरुजी यसो लेख्यो हुन्न भन्नुभयो, आफ्नो नामलाई लम्ब्याउनु भयो उहाँले, है त। मैले चाहिँ अलरेडी उहाँलाई गुरु आदि सम्बोधन गरिसकेको थिएँ, गुरु डाक्टर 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 भनेर, तर उहाँलाई त्यसले पुगेन, लम्ब्याउनु भयो उहाँले नाम, अर्को आधा साइज थप्नु। मित्रहरू, नाम नै लम्ब्याउने, विशेषण नै लम्ब्याउने रुचि छ भने तपाईँ योगी होइन, तपाईँ भोगी हो। भोगीका विषय धेरै हुन्छन्, तीमध्ये कुनै कुनै भोगीको विषय धर्म पनि हुन्छ, कुनै कुनै भोगीको विषय योग पनि हुन्छ, कुनै कुनै योगीको विषय यस्तै ध्यान आदिका कुरा, शास्त्र आदिका कुरा पनि हुन्छन्। तर वास्तवमा तपाईँ भोगी हो, या साँच्चीकै तपाईँ योगी हो भने यी सबै कुराको केही चिन्ता छैन, प्राण भावमा हुन्छ। प्राण भावना, प्राण प्रार्थना, प्राण साधना, प्राण चेतना, प्राण मूर्त, प्राण अमूर्त, मूर्त पनि हो, प्राण अमूर्त मूर्त पनि हो, प्राण बिना सब मुर्दा नै हो, प्राण बिना सब मुर्दा नै हो। प्राण प्राण छ कोष कोषमा, प्राण प्राण छ कोश कोशमा प्राण प्राण छ, हर कण कणमा प्राण प्राण छ, हर कण कणमा। सर्वं प्राणमयं जगत्, प्राणो ब्रह्मेति व्यजानात्, प्राणो ब्रह्मेति व्यजानात्। तैत्तिरीय उपनिषद। सर्वं प्राणमयं जगत्, छान्दोग्योपनिषद। सर्वं प्राणमयं जगत्, प्राण प्राणले पूजन मेरो, प्राण प्राणले पूजन मेरो, प्राण प्राणले परमात्माको, प्राण प्राणले परमात्माको। मित्रहरू, बहुत मजा आउँछ। साँच्चीकै योग बुझ्नुभयो, बहुत मजा आउँछ। सबलाई माया गर्न मन लाग्छ, सबलाई अङ्कमाल गर्न मन लाग्छ, सम्पूर्ण कुराहरूलाई तिता मिठा यी सबै कुरा झिना मसिना कुरालाई भुलेर सबको जय होस्, सबको मङ्गल होस्। भगवान बुद्धले भवतु सब मङ्गलम भन्छन् नि, त्यस्तै हुन्छ। हाम्रो गोर्खापत्रले सर्वे भवन्तु सुखिना भन्छ नि, त्यस्तै हुन्छ। हामी त्यो स्तरको योग साधना गरौँ, त्यो स्तरको योग भाव जगाउँ। र अहिले वास्तवमा नेपाललाई त्यो योग चाहिएको छ र नेपालले त्यो योगको लिडिङ गर्न सक्छ। मैले नेपाली भएको नाताले मात्र होइन, म विश्व भ्रमण गर्ने मान्छे र अब 3 हप्तापछि म फेरि अमेरिकातिर जाँदैछु प्रवचन गर्नका लागि। त्यो सबै कुरा हेर्दा मैले ठिक छ, म अहिले पनि मैले केही कुरामा यसो गर्ने कि उसो गर्ने कि भन्ने आफ्ना केही कहिलेकाहीँ चिन्ता चिन्तन सल्लाह सुझाव कतै सहमति कतै असहमति राख्छु, छुट्टै कुरा भयो। त्यो चाहिँ के छ भने कि चिन्तन दिने, दर्शन दिने, आफूले बुझेका कुराहरू समाजमा राख्ने हाम्रो दायित्व हो। तर साँच्चीकै भन्नुपर्दा नेपाली सरल छ, नेपाली सहज छ। त्यही भएर महर्षि महेश योगीले 50 वर्ष पहिले नेपाल आउने बेलामा जब नेपालीलाई भेटे, ओहो नेपाल पो रहेछ विश्वगुरु। 50 वर्ष नेपाल पो रहेछ विश्वगुरु, नेपालले पो दिने रहेछ सारा विश्वलाई वेदको शिक्षा, ज्ञानको शिक्षा, चेतनाको शिक्षा। Nepal to lead the world भने महर्षि महेश योगीले। र अब अहिले नोभेम्बरमा उनले भिजिट गरेको नोभेम्बरमा 50 वर्ष पहिले, अब यो नोभेम्बरमा, कमिङ नोभेम्बरमा गोल्डन जुबिली सेलिब्रेसन मनाउँदैछन् महर्षि इन्टरनेसनल वैदिक फाउन्डेसनका मान्छेहरूले। मैले पनि उहाँहरूलाई अलिकति एन्करेज गर्ने मौका पाएँ। तिम्रो गुरु यसरी आएको थियो 50 वर्ष पहिले, नेपाललाई विश्व गुरुको रूपमा उनले सपना देखे, Nepal to lead the world भनेपछि त्यसको सम्मानमा केही हुनु पर्यो नि भन्ने खालको कुरा उठाउँदा अहिले नोभेम्बरमा ठुलो धुमधाम कार्यक्रम हुँदैछ। यानि कि त्यो एक्जाम्पल दिएर मैले भन्न खोजेको हो, वास्तवमा नेपाली त्यस्तो छ है, नेपालीमा त्यो सरलता छ है, नेपालीमा त्यो कोमलता छ है। तर आजभोलि कता कता अलिकति व्यावसायिक वृत्ति बढ्यो कि, राजनीतिक वृत्ति बढ्यो कि, दुनियाँसँग चिन्ने नाममा, दुनियाँसँग कम्पिटिसन गर्ने नाममा दुनियाँका कुरालाई हामीले बढी एडप्ट गर्यौँ कि? हामीले त दुनियाँलाई एडप्ट गर्ने होइन नि, हामीसँग जे छ दुनियाँलाई त्यो पो दिने हो त। नेपाली सरलपन, नेपाली मुस्कान, नेपाली एउटा त्यो सौन्दर्य। इन्डियामा यस्तो हुन्छ, चाइनामा यस्तो हुन्छ, अमेरिकामा यस्तो हुन्छ, ए फलानु ठाउँको गुरुले त्यस्तो गर्छन्, यस्तो यस्तो तरिका छ। हाम्रो तरिकाको त्यो पो हामीले खोज्ने। हाम्रो तरिका त 8 ठाउँमा जिउ बाङ्गो भएको अष्टावक्रले राजर्षि जनकलाई हल्लाउँथे नि, हाम्रो तरिका त्यो हो। हाम्रो तरिका त 8 वर्षको बालकले गोरु गुरु गोरा कति थिए, के अरे गोरक्ष बालम गुरु शिष्य बालम भन्छ, पृथ्वीनारायण शाहलाई हल्लाइदिन्थे नि, हाम्रो तरिका त्यो। हाम्रो तरिका त सर्वधारी महाप्रभुको तरिका हो, कोड भएको मान्छे। हाम्रो तरिका त बालागुरु षडानन्दको तरिका हो। हाम्रो तरिका त गलेश्वर बाबाको तरिका हो। हाम्रो आफ्नो तरिका खोजौँ न, हाम्रो आफ्नो नेपाली माटोको योग खोजौँ न, योगमा योग खोजौँ। मैले लामो बोले, क्षमा चाहन्छु, बिदा हुन्छु। योगमा योग छ, आत्मयोगी बन, भोगमा रोग छ, सावधान बन, सावधान बन, भोगमा रोग छ, सावधान बन। वेदमा बुद्धमा, वेदमा बुद्धमा, द्वैत अद्वैतमा, तन्त्र मन्त्र आगम, जैन सिक्ख शास्त्रमा, योग मात्र मार्ग हो, योग मात्र लक्ष्य हो। योग शक्ति जागेमा तमी अलग म अलग, तिमी अलग मै अलग, जय अलख जय गोरख। योगमा योग छ, आत्मयोगी बन। भोगमा रोग छ, सावधान बन, सावधान बन, सावधान बन। धन्यवाद, नमस्कार, जय होस्।
धन्यवाद गुरुवर, हजुरका यी।